रवि लामिछानेको केस के हुन्छ, जब टुङ्गिन्छ तब आउँछ भन्ने मात्रै।
तपाईँ फेरि अब तपाईँहरू अधिवेशनमा पनि रवि लामिछानेलाई जोड्नुहुन्छ।
अब अधिवेशन के हुँदैछ होइन, यो विषय चर्चा छ कि कहिले टुङ्गेला, कहिले टुङ्गेला र कहिले खुल्ला भन्ने।
होइन, तपाईँले चर्चा गर्नुभयो, सुन्नु न, तपाईँले चर्चा गर्नुभयो। अब रवि लामिछानेको बारेमा अहिले अधिवेशनसँग के सरोकार छ?
छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनु पर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही शेरादरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ।
कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए।
नियत र निष्ठाको हो। नियत ठिक र निष्ठा पूर्ण भयो भने सकारात्मक दिशातिर जान्छ।
कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो।
कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरादरबारको पनि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु।
मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसेको छ। शेरादरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ।
सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाऊ। सम्पत्ति शुद्धिकरण गर्न अहिलेको कानुनले पुग्दैन, गर्ने गरौँ।
एकले अर्कोलाई आरोप प्रत्यारोप गर्नु बडा सजिलो छ। म चाहिँ अब यो प्रचण्डजीको होइन सरकारमा भएको बेला भयो।
यो विधेयक म प्रधानमन्त्री भएको बेलामा नै प्रस्तुत भएको हो। अघिल्लो पटक म यो समितिको बैठकमा उपस्थित हुँदा मैले केही टिप्पणीहरू यो विधेयकको बारेमा पनि र अन्य केही विषयहरूको बारेमा नै राखेको थिएँ। अहिले राष्ट्रिय सभामा उत्पत्ति भएर विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित उक्त सभाबाट पारित भएको भ्रष्टाचार निवारण ऐन 59लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिबाट गठित उपसमितिको प्रतिवेदनमाथि हामी छलफल गर्दैछौँ। अघि नै यहाँ आइ नै सक्यो, उपसमितिमा धेरै राउन्ड छलफल भयो, गम्भीर ढङ्गले नै छलफल भयो र त्यहाँ सर्वसम्मतबाट यो कुरा चाहिँ यो प्रतिवेदन पारित गरेर यहाँ मूल समितिमा पठाइएको छ। म पहिला त उपसमितिका संयोजक, सचिव लगायत सबै सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो विषयको गम्भीरता अनुसार नै छलफल गरेर त्यसलाई सर्वसम्मत रूपमा एउटा निष्कर्षमा पुर्याउन जो पहल गर्नुभयो त्यसको लागि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यसमा रहेका विषयमध्ये हदबन्दीसँग सम्बन्धित विषय होस् या अन्य विषय, मलाई लाग्छ हामी सबै पनि सैद्धान्तिक रूपले सहमत भएकै विषय थियो। अन्य कतिपय विषयहरू छन्, ती चाहिँ अख्तियारसँग रिलेटेड विषयहरू छन्। त्यो अख्तियारसँग रिलेटेड विषय हामी त्यति बेला नै छलफल गरेर के गर्नुपर्छ चाहिँ गरौँला। अहिले मैले यहाँ धेरै लामो भन्नुपर्ने कुरा केही पनि देखिनँ। मान्य गृहमन्त्रीजीले सरकारको तर्फबाट सरकारको धारणा राख्नु नै हुनेछ। मलाई लाग्छ यहाँ सर्वसम्मत रूपले पारित भएर उपसमितिबाट आइसकेको हुनाले धेरै माथापच्ची गर्नुपर्ने विषय रहे जस्तो मलाई लागेको छैन। यसलाई बरु छिटो छरितो ढङ्गले पारित गरेर अगाडि बढ्नु नै उचित हुन्छ भन्ने मेरो सुझाव छ। बाई the way चाहिँ हाम्रो के अरे वासुदेवजीले चाहिँ एउटा प्रश्न उठाउनु भयो। मैले प्रधानमन्त्री हुँदै गर्दा विभिन्न खालका भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूको बारेमा छलफल गर्दै गर्दा जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन। मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही शेरादरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ। दोषीलाई कारबाही गरियो, सरकारलाई सहयोग गर्न म तयार छु भनेको हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको पनि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु। धन्यवाद।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सन्दर्भमा छुट्टै हामी छलफल गरि नै हाल्छौँ। यसमा धेरै हाम्रा बिचमा धेरै विमतिहरू पनि थिएनन्, धेरैलाई नजिक नजिक पनि ल्याएको छ। त्यसैले यसलाई आजको बैठकबाट यसलाई पारित गर्ने गरिकन जाउँ। केही कुराहरू छन् भने अहिले मान्यज्यूहरूको आउला। सरकारको यसमा मुख्य कुरा हाम्रो समितिको तर्फबाट नै यो प्रतिवेदन भयो। यसमा सरकारले यसलाई एक्सेप्ट गर्यो भने त सकिहाल्यो। सरकारले यसमा होइन मेरो यो कुरालाई म स्वीकार गर्दिनँ भनेर भन्यो भने बल्ल त्यो बेलामा त्यतिखेर जाला। अब उपसमितिको तर्फबाट पनि केही कुराहरू सुन्न मन लागेको छ। जुन जुन कुराहरू यहाँभित्र राखिए यीभन्दा बाहेक पनि हाम्रा अरू थुप्रै संशोधनहरू थिए, ती संशोधनहरूलाई कसरी हेरिएको हो, कतिपय कुराहरू सबै कुराहरूमा विमति, कतिपय कुराहरूमा सहमति गराउन नसकिए हुनाले समितिलाई नै पठाइदिएको हो कि वा सबै कुरा त्यही टुङ्ग्याइदिएको हो, यो पनि थाहा पाउन पाए सजिलो हुन्थ्यो भन्ने। मैले खालि एउटा मात्र मान्य सभापतिज्यू, अहिले यहाँ सम्माननीय पूर्व प्रधानमन्त्री हुनुभएको हुनाले गर्दा एउटा विषयमा ध्यान आकर्षण गराउन खोजेको चाहिँ यो भ्रष्टाचारको विषय चाहिँ हाम्रो सन्दर्भमा छलफल गर्ने विषय कसरी बन्दै गयो भने हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए र ती विषयहरू हामीले त्यसरी नै प्रयोग गर्ने भयौँ। हामी कहिलेकाहीँ यसरी पनि अल्मलिन्छ होला जस्तो लाग्छ मलाई विधेयकहरू प्रस्तुत गर्दै गर्दा भने। यो विधेयक प्रस्तुत गर्दै गर्दा म सत्ता पक्ष थिएँ कि प्रतिपक्ष थिएँ भने अल्मलिने हाम्रो अवस्था छ। मैले एकचोटि संसदको समिति, संसदको एउटा बैठकमा एकजना मान्यजी उठेर एउटा विषयको बारेमा धुरन्धर असहमति जनाउनु भएपछि मैले उहाँको वाट्सएपमा चाहिँ एउटा सानो मेसेज पठाइदिएको थिएँ कि उहाँ नै मन्त्री भएको बेलामा गरेको निर्णय थियो, उहाँले बिर्सनु भएको रहेछ, केही समय अगाडि सम्झाउनु पर्ने अवस्था बन्यो। हामी कहाँ त्यो भइ नै रहेको छ। मैले के सन्दर्भमा भन्न खोजेको हो भने सामान्य यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सम्मान्य प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, सेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने, म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा के पनि नभन्नु बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। यो पालै पिलो हो। हामीले जसरी यसलाई बनाएका छौँ यो हेर्दा सामान्य विषय लागे पनि नागरिकको तहमा के हुने भयो त? नागरिकको तहमा एउटा पर्सेप्सन चाहिँ सबैजना मानिस सबैजना चाहिँ यो भ्रष्टाचारमा लिप्त भएको सबै राजनीतिक दलहरू भन्ने खालको एउटा बन्दै गयो यो धारणा। त्यसैले यसले राम्रो गरिरहेको छैन। त्यसैले मैले यो सिरियस नोटमा भनेको म टुङ्ग्याउँछु पनि। हामीले अहिले भइरहेको किन हामी कानुनमा छलफल गरिरहेका छौँ मान्य सभापतिज्यू, यसमा के कुरा थप्ने भए थपौँ, सरकार पनि यहीँ छ, हामीहरू यहीँ छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप केही विषयहरू दिनुपर्ने भए पनि दिउँ, यो विषयहरूले छलफल गर्छ र टाइम बाउन्ड गरौँ ल, 5 महिना 6 महिना 8 महिना 10 महिना यो सबै काण्डहरू टुङ्ग्याएर ल्याऊ भनेर भनौँ। होइन भनेदेखि भने हामीले यो विषयहरूमा चाहिँ यसरी प्रस्तुत गर्दै जाँदै गर्दा न कुनै विषय टुङ्गिन्छ, न विषय कुनै कुनै विषयले निकास पाउँछ है। यो एकअर्कालाई आरोप प्रत्यारोप गर्ने र नागरिकहरूको बिचमा यो सधैँभरि विषयहरू रहिराख्ने र विषयहरू नटुङ्गिने हो। त्यसैले म पार्टीको तर्फबाट राख्दैछु यो कि हाम्रो पार्टीको पनि पोजिसन के हो भने निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न, चाहे त्यो हाम्रो पार्टीको होस् चाहे त्यो अरू पार्टीको होस्। र पार्टीले होइन व्यक्तिले गर्छ। सरकारमा बस्ने मान्छे पनि व्यक्ति हुन्छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, उसले गरेको हुन्छ, उसले गरेको त्यो गल्तीको, उसले गरेको अपराधको भारी उसैले बोक्नुपर्छ। त्यसैले यो कानुन बनाउने सन्दर्भमा छलफल भइरहेको हुनाले गर्दाखेरि मैले त्यो विषय किन जोड्न खोजेको भने यो भ्रष्टाचार सम्बन्धी कानुनमा, अख्तियार सम्बन्धी कानुनमा केही विषय राख्ने भए पनि राखौँ, केही विषय थप्ने भए पनि थपौँ। यसले पुग्दैन भने ल ल सबैजना तयार हो, छलफल गर्नु त एउटा शक्तिशाली आयोग बनाउनु भए बनाऊ ल। यहाँ कुरा के आयो, हामीले यहाँबाट कानुन पारित गरेर पठाएका छौँ कि सङ्गठित अपराध लगायत 32 थरीको कुनै अपराध गर्यो भने सम्पत्तिको छानबिन हुन्छ है, सम्पत्ति शुद्धिकरण कानुन आकर्षित हुन्छ है भनेर भन्छौँ। यही समितिमा बसेका 101 मान्य सांसदहरूले बेला बेला बाहिर बोलेको सुन्छु, फलानुको सम्पत्ति छानबिन गर्ने भए फलानु नेताको नि गर्नुपर्छ, सबैको ल म ल आज ल भन्नु ल ल गर्ने ल ठिक छ, एउटा शक्तिशाली आयोगै बनाएर कानुनै बनाउनु त ल, अथवा यही जोडिदिउँ कि पूर्व प्रधानमन्त्रीजीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाउँ। सम्पत्ति शुद्धिकरण गर्न अहिलेको कानुनले पुग्दैन, गर्ने गरौँ, के गर्ने हो छलफल गरेर गरौँ न। कानुन हामी बनायौँ, हामीले बनाएर हामी सम्पत्ति छानबिन शुद्धिकरण हुन्छ है भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, चाहे त्यो सहकारी ठगी होस्, भइरहेको विषय हुन्छ। तर एउटा सांसदले यही संसदमा आएर बसेको जिम्मेवार सांसदले हामी गएर बोलिदिन्छौँ, हामी गएर भनिदिन्छौँ, सरकारले पूर्वाग्रह राखेको भनिदिन्छौँ। त्यस कारणले गर्दाखेरि यो के पूर्वाग्रह हो, के पूर्वाग्रह होइन, के ठिक हो, के बेठिक होइन भन्ने विषयका सन्दर्भमा यो सबभन्दा उपयुक्त थलो हो। म यो उपयुक्त थलोमा सम्मान्य पूर्व प्रधानजी आउनुभएको छ, म सभापतिलाई आग्रह गर्छु बालवाला सम्मान्य प्रधानमन्त्री बोलाउँ, हाम्रो पार्टीको सभापति पूर्व प्रधानमन्त्री पनि बोलाउँ, यहीँ बसौँ, सबैलाई खुला गरौँ, एक दिनभरि बहस गरौँ, कुन कुन काण्ड लेखौँ, त्यो काण्ड कहाँ कहाँ पुर्याउने हो त्यसलाई पुर्याउँ र त्यो काण्ड त्यसपछि त्यसलाई टुङ्ग्याउँ। धन्यवाद।
चाहिँ गगनजीले जे राख्नुभएको छ आफैमा गम्भीर विषय नै छ, यो कुरा साँचो कुरा हो। तर मलाई के लाग्छ भने मुख्य कुरा नियत र निष्ठाको हो। नियत ठिक र निष्ठा पूर्ण भयो भने सकारात्मक दिशातिर जान्छ, तर पनि प्रमुख नेताहरू सँगै बसेर छलफल गर्नु उचितै हुन्छ। धन्यवाद।
किनकि यो भ्रष्टाचारसँग सम्बन्धित विधेयकमा यसलाई टुङ्ग्याएर जाने भन्ने मैले स्पिरिट बुझेको हो, होइन?
आज यो सम्बन्धी मात्रै हो।
होइन भनेदेखि भने जुन यो अहिले मान्य रघुजी पन्तले स्पष्ट बनाउनु भयो 4 नम्बरमा आएको कुरा, यसका सन्दर्भमा समितिमा व्यापक छलफल हुनुपर्छ, किनकि जसरी आएको छ यसले मात्रै पुग्दैन भन्ने यसमा अलिकति व्यापक छलफलको, किन यसमा हामी भाग लिन चाहन्छौँ। यो एकदमै महत्त्वपूर्ण विषय छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै विषयको अनुसन्धान सुरु गरिसके पछाडि वर्ष त्यसका थप तथ्य थप प्रमाणहरू खुल्दै गए, नयाँ प्रविधिहरू चाहियो, थप समय लाग्ने कुरा हो। तर विषयलाई गर्ने, मन लागेको बेलामा ल्याउने, मन लागेको बेलामा फेरि सञ्चार माध्यममा पनि ल्याउने, 3-4 दिन लेख्ने, फेरि सबै चाहिँ ढाङ्ग्रो ठोक्ने, त्यसपछि फेरि हराउने, फेरि 6 महिनापछि झुलुक्क आउने, यस्तो खालको जुन स्थिति बनेको छ, यी कुराहरूलाई हामीले कसरी कानुनमा बाँध्ने भन्ने कुरामा व्यापक छलफल गर्नुपर्छ। यो विषयमा आज प्रवेश नगरौँ भन्ने मेरो आग्रह। धन्यवाद।
सम्मानित समितिलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले सरकारद्वारा प्रस्तुत विधेयकका माथि छलफल गरेर यसलाई निष्कर्षमा पुर्याउनका लागि सरकारलाई पनि आमन्त्रण गर्नुभएको छ। म त त्यसै पनि यो समितिको पदेन सदस्य नै हो र अघि नै मान्य सभापतिज्यूले भनिसक्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू नै आउने चाहना राख्नु भएको थियो। कार्यव्यस्तताका कारणले मैले सरकारको प्रतिनिधित्व गर्दैछु। सरकारका तर्फबाट सम्मानित समितिलाई धन्यवाद भन्न चाहन्छु। आज हामी अत्यन्त महत्त्वपूर्ण काम गरिराखेका छौँ र आज हामी भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयकमा व्यापक छलफल गरेर आज हामी निष्कर्षमा पुग्ने क्रममा छौँ। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण कार्य सम्पादन भइराखेको छ भन्ने म आग्रह गर्न चाहन्छु। विषयवस्तु विधेयकको अन्तर्निहित विषयमा प्रवेश गर्नुभन्दा पहिला म दुईटा कुरा आग्रह गर्न चाहन्छु। पहिलो विषय भनेको मान्य सदस्य साथीहरूले भन्नुभएको जस्तै विधेयकहरू अलि लामो समयसम्म सदनमा रहने एउटा समस्या हामी सबैले देखेका छौँ। यही विधेयकलाई पनि हामीले संशोधन गर्ने क्रममा विधेयकलाई 77 को ठाउँमा 81 लेख्नुपर्ने भएको छ भने कति लामो अन्तरालसम्म यो विधेयक सदनमा विचाराधीन रह्यो। महत्त्वपूर्ण थियो, त्यसकारण बढी समय लाग्यो, त्यो स्वाभाविक होला। तर म के आग्रह गर्न चाहन्छु, एकपटक फेरि भने पहिला पनि निवेदन गरेको थिएँ, अब सरकारले पनि चाँडोभन्दा चाँडो संविधानलाई कार्यान्वयन गर्ने, संविधानका भावना बमोजिम कार्यान्वयन गर्नका लागि आवश्यक विधेयकहरू, मुलुकमा सुशासन कायम गर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशिता लगायतका विषयहरूलाई थप सुदृढ गर्नका लागि आवश्यक सबै विधेयकहरू सरकारले पनि चाँडोभन्दा चाँडो सदनमा ल्याउँछ। म म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सम्मानित सदन र सम्मानित समितिहरूले पनि चाँडोभन्दा चाँडो विधायनको कार्यलाई टुङ्गोमा पुर्याउने अभ्यास हामीले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु, किनभने अलि समय बढी लागिराखेको छ पहिलो कुरा। अर्को कुरा, भ्रष्टाचारको नियन्त्रण र सुशासनको सुनिश्चितता सरकारको पहिलो कर्तव्य हो, दायित्व हो र अहिलेको यो सरकारको पनि यो प्राथमिकता हो। र हामी भ्रष्टाचारको नियन्त्रणका निमित्त भ्रष्टाचारका विषयलाई शून्य सहनशीलताका रूपमा लिएको छ सरकारले र सुशासनको सुनिश्चितता हामी गर्न चाहन्छौँ। त्यसका निमित्त आज प्रस्तुत भएको यो विधेयक अत्यन्त महत्त्वपूर्ण कडीका रूपमा, श्रृङ्खलाका रूपमा रहनेछ। त्यसकारण पनि मैले भने आज हामी महत्त्वपूर्ण कार्य सम्पादन गर्दैछौँ। त्यसकारण म सरकारको प्रतिबद्धता एकपटक पुनः म व्यक्त गर्न चाहन्छु। भ्रष्टाचारको नियन्त्रण, भ्रष्टाचारजन्य विषयहरूमा शून्य सहनशीलता र सुशासनको सुनिश्चितता हाम्रो प्राथमिकता हो, दायित्व हो, कर्तव्य हो। हामी त्यसमा स्पष्ट छौँ। म सरकारका तर्फबाट आग्रह गर्न चाहन्छु। र अर्को विषय एउटा के निवेदन गर्न चाहन्छु भने मुलुकमा भ्रष्टाचारको नियन्त्रण गर्ने र मुलुकमा सुशासनको सुनिश्चितता गर्ने काम भनेकै सरकारको हो पहिलो काम। जो जनताबाट आवधिक रूपले निर्वाचित भएर राजनीतिक दलहरूबाट निर्मित सरकार नै त्यो सक्षम निकाय हो जसले मुलुकमा सुशासनको स्थापना गर्छ, भ्रष्टाचारको नियन्त्रण गर्छ। त्यसकारण सरकारका माथि विश्वास पनि गर्नुपर्छ, विश्वास पनि गर्नुपर्छ। कमी कमजोरी भएका छन् भने खबरदारी पनि गर्नुपर्छ, त्यसलाई केलाउनु पनि पर्छ, औँल्याउनु पनि पर्छ। र सरकारमा विश्वास नगरी अन्त कसमा विश्वास गर्ने? मुलुकमा नागरिकबाट आवधिक रूपले निर्वाचित लोकतान्त्रिक पद्धति अन्तर्गतको सरकारमा विश्वास गरेर जानुपर्छ। र म पुनः एकपटक आग्रह गर्न चाहन्छु, सुशासनको स्थापना, भ्रष्टाचारको नियन्त्रण हाम्रो दायित्व हो, कर्तव्य हो, हामी त्यसमा लाग्छौँ। र यो कुरामा विश्वास गर्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु, सरकारहरूलाई विश्वास गर्नुपर्छ, काम गर्ने वातावरण पनि बनाउनुपर्छ, कमी कमजोरीलाई केलाउने औँल्याउने काम पनि गर्नुपर्छ। म यति आग्रह गरेँ। अब म अन्तर्वस्तुमा प्रवेश गर्छु। धेरै कुरा छैन। म सबैभन्दा पहिला सम्मानित समितिका मान्य सदस्य साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु सरकारका तर्फबाट। यहाँहरूले जुन मेहनत गर्नुभएको छ, जुन गम्भीरतापूर्वक छलफल गर्नुभएको छ र जुन ढङ्गले निष्कर्षमा पुग्ने क्रममा हुनुहुन्छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। म प्रायःजसो यी विधेयकहरूसँग सम्बन्धित छलफलमा समितिमा उपस्थित हुने प्रयास गरेको छु मैले। त्यसो भएको हुनाले मैले देखेको छु यहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यो सराहनीय छ, प्रशंसनीय छ। म धन्यवाद दिन चाहन्छु। विषयवस्तुहरू टुङ्गोमा पुगेको देखिराखेको छु मैले। हदम्यादको विषय उठेको छ एउटा। अब यसमा धेरै छलफल गरिराख्न आवश्यक छ जस्तो लाग्दैन। विषयवस्तु उठेको हुनाले मात्रै म निवेदन गर्न चाहन्छु। कानुनमा हदम्याद सामान्यतया सबै विषयवस्तुका लागि कुनै न कुनै हदम्याद हुन्छ। ल अफ लिमिटेसनको जुरिस्प्रुडेन्सले, विधिशास्त्रले के भन्छ भने कुनै पनि विषय हमेसाका लागि खुला रहन सक्दैन, एउटा निश्चित अवधि र निश्चित सीमाभित्र बाँध्नुपर्छ है भन्ने यो विधिशास्त्रीय मान्यता हो। ल अफ लिमिटेसनको, हदम्याद सम्बन्धी कानुनको विधिशास्त्रीय मान्यता के हो भने कुनै पनि कुरा कुनै समयभित्र गरिसक्नुपर्छ है भन्ने हो। त्यसकारण हदम्यादको कुरा पनि यो विधेयकमा पनि समावेश भएर आयो। तर जब हामी विधेयकमा छलफल गर्दै गयौँ, सम्मानित समितिमा छलफल भयो, समितिभित्र छलफल भयो, सम्मानित सदनमा छलफल भयो र विभिन्न छलफल गरिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ त भन्दा भ्रष्टाचार अघि नै मान्य सदस्य साथीहरूले भनिसक्नुभयो, यो एउटा क्यान्सर हो, यो रोग हो, यसले मुलुकको प्रगति, यसले मुलुकको आर्थिक उन्नति सबै कुरामा नकारात्मक रूपले प्रभाव पारेको छ। यो हाम्रो ठुलो चुनौती पनि हो भ्रष्टाचार। त्यसो भएको हुनाले भ्रष्टाचारका बारेमा कुनै पनि किसिमको हदम्याद नराख्ने, अपवादैका रूपमा भए पनि प्राय कानुनहरूमा हुन्छ, तर भ्रष्टाचार यति गम्भीर, यति संवेदनशील र यति चुनौतीपूर्ण विषय हाम्रा लागि भएको छ कि कुनै भ्रष्टाचारजन्य कार्य भएको छ भने यति वर्षभित्र खोजिसक्नुपर्छ है, त्यसपछि खोज्न पाइँदैन भनेर जानुहुन्न।
घटना घटित भएको 50 वर्षपछि 100 वर्षपछि पनि भेटिन्छ भने पनि त्यो कारवाहीको विषय बन्छ भन्ने भावना भएको हुनाले जुन 5 वर्ष हदम्याद भनेर विधेयकमा उल्लेख भएर आएको थियो, सम्मानित सदनको र सबै छलफलहरू पश्चात मैले नै सरकारका तर्फबाट विधेयकको त्यो अंशलाई फिर्ता लिइसकेको छु र अब भ्रष्टाचारजन्य कार्यका बारेमा कुनै हदम्याद हुँदैन। भ्रष्टाचारजन्य कुनै घटना भयो, काम भयो भने जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले पनि सुकै पनि मुद्दा चल्न सक्छ, किनभने यो सामान्य विषय होइन। अरू अपराध जस्तो हामीले यसलाई विशेष ढङ्गले हेरेका छौँ र हदम्याद कुनै पनि हदम्याद छैन। अब यसमा मलाई लाग्छ यतिभन्दा प्रष्ट हुन्छ भन्ने लाग्छ। अब सामान्य प्रधानमन्त्रीजीका केही टिप्पणीका बारेमा पनि यहाँ कुरा आएका छन्। माननीय रघुजीले ठिक ढङ्गले त्यो विषयलाई प्रस्तुत गर्नुभएको छ भन्ने मलाई लागेको छ। सामान्य प्रधानमन्त्रीजीको पनि टिप्पणीलाई मैले कुन रूपमा लिएको छु त भन्दा अघि नै माननीय दिलेनजीले पनि के विषय उठाउनु भएको छ, हदम्याद त भ्रष्टाचारमा हुँदैन, तर भ्रष्टाचारजन्य काम कुराहरू यति समयभित्र हामी टुङ्गोमा पुर्याउँछ है, मुद्दा चलाउँछौँ है भन्ने कि नभन्ने, अथवा आज भ्रष्टाचार भयो, भ्रष्टाचारको मुद्दा दायर भयो, भ्रष्टाचारको अनुसन्धान भइरहेको छ, तर 50 वर्षसम्म पनि हामी अनुसन्धानै गरिरहेको छौँ भन्ने हो कि त्यसलाई पनि एउटा सीमाभित्र बाँध्ने हो भन्ने छलफलको विषय हो। आज म त्यो छलफलमा प्रवेश यहाँ गर्दिनँ, किनभने यसका निमित्त अघि नै मान्यजीहरूले भनिसक्नुभयो, त्यसका लागि हामीसँग यसैसँग अन्योन्याश्रित अर्को विधेयक छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कानुनलाई संशोधन गर्न आएको विधेयक छ। त्यो विधेयकमा बसेर त्यो बारेमा छलफल गर्न सकिन्छ, किनभने यो वास्तवमा त्यो विषय यो विधेयकभन्दा पनि अख्तियार आयोगसँगै सम्बन्धित विधेयक हो, किनभने अख्तियारले आयोगले के के काम गर्ने, कसरी गर्ने, कति अवधिभित्र गर्ने भन्ने विषयहरू उसको क्षेत्राधिकारसँग सम्बन्धित भएको हुनाले त्यही विधेयकमा बसेर छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि पनि सरकार खुला छ। सम्मानित समितिमा व्यापक रूपले छलफल होस्, जसरी यो विधेयकमा छलफल भएको छ त्यसरी नै त्यो विधेयकमा पनि छलफल होस् र के गर्दा उचित हुन्छ सम्मानित सदनको धारणा आओस्। सरकार त्यसबाट धेरै टाढा जानुपर्ने कुनै कारण छैन, किनभने यो हामी सबैको साझा विषय हो। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हदम्यादको कुनै विषय अब रहेन। भ्रष्टाचारजन्य कार्यमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले सुकै पनि मुद्दा चल्न सक्छ। यो कुरा सरकारले योभन्दा पहिला नै सम्मानित समितिमा आफ्नो दृष्टिकोण राखिसकेका छ र आज पनि हाम्रो दृष्टिकोण त्यही हो र सरकारको दृष्टिकोण त्यही हो। त्यही ढङ्गले अहिले यो उपसमितिबाट प्रतिवेदन आइसकेका हुनाले त्यो विषयलाई सरकारले स्वीकार गरेकै थियो, गरेकै छ। आज पनि हामी त्यसलाई स्वीकार गर्छौँ। उपसमितिका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। संयोजकजीले धेरै कुरा भनिसक्नुभयो, साथीहरूले धेरै कुरा भन्नुभएको छ। त्यसो भएको हुनाले उपसमितिका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। माननीय गगनजीले धेरै कुरा राख्नु भएको छ, त्यसमा अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्। धेरै समितिका लागि, सरकारका लागि पनि धेरै मार्गनिर्देशक विषयहरू पनि छन्। यसलाई हामी अर्को विधेयकमा पनि छलफल गर्नेछौँ। र म के आग्रह गर्न चाहन्छु भने एउटा अर्को विषय, यो शेरादरबारको जग्गा सम्बन्धी विषय उठेको छ। हालाकि अब अहिले हामी एउटा विधेयकमा छलफल गरिराखेको बेलामा त्यसमा कति छलफल गर्ने भन्ने कुरा हो। अब विषय उठिसकेपछि र सरकारले नै जवाब दिनु पर्यो भनेपछि सरकारले जवाब दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने शेरादरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका, कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैरकानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद लिन्छ। त्यसमा धन्यवाद दिन तयार भएर बस्दा हुन्छ।
किनभने सरकारले कुनै हालतले गैरकानुनी काम छोड्दैन। कानुन बमोजिमको कुरामा सरकार जहिले पनि अगाडि बढ्छ। मिनाहरूका कुरामा सरकार कुनै पनि हालतले सहन गर्दैन, त्यसमा कानुन बमोजिम कारवाही हुन्छ, सरकारी सम्पत्ति फिर्ता ल्याउँछ सरकारले। मैले यति शेरादरबारको जग्गा सम्बन्धमा निवेदन गर्दै अब यो जुन विधेयकको उपसमितिले प्रस्तुत गरेको संशोधन छ, अब यति ज्यादा सम्मानित समितिले छलफल गरेर यति गम्भीरतापूर्वक विषय टुङ्ग्याइसकेको हुनाले यो सम्पूर्ण विषयहरू जति पनि संशोधन आएका छन् यसलाई म सरकारको तर्फबाट ग्रहण गर्छु, सरकारको तर्फबाट यसमा स्वीकार गर्छु र समितिलाई धन्यवाद दिँदै आजै यो विधेयकलाई टुङ्ग्याएर एउटा समितिले सरकारले हामीले राम्रो काम गरेको चाहिँ त निष्कर्ष पुर्याउँ भन्ने मेरो आग्रह छ। धन्यवाद। जय नेपाल।
जुन विषयमा सरकारले छानबिन गरिरहेको छ त्यो विषयमा अब धेरै बोल्नु त त्यति उपयुक्त हुँदैन होइन। आज त्यहाँ बैठकमा प्रचण्डजी पनि हुनुहुन्थ्यो, गृहमन्त्री पनि हुनुहुन्थ्यो। गृहमन्त्रीले जिज्ञासाको जवाफ दिँदै चाहिँ त्यो कानुन बमोजिम आवश्यक कारवाही गरिन्छ। यदि जान नपर्ने व्यक्तिको सम्पत्ति व्यक्तिको नाममा गएको छ भने त्यो सम्पत्ति फिर्ता ल्याइन्छ। जे गरिन्छ विद्यमान कानुन, प्रचलित ऐन कानुन अनुसार गरिन्छ। कानुन अनुसार कारवाही गर्ने कुरामा सरकार पछि हट्दैन भनेर भन्नुभयो हुनाले अहिले मैले दिने जवाब पनि त्यति नै हो। सरकार होइन, अब हेर्नुहोस्, यो एकले अर्कोलाई आरोप प्रत्यारोप गर्नु बडा सजिलो छ।
तपाईँहरूले बुझेको चाहिँ के हो खास?
म चाहिँ अब यो प्रचण्डजीको होइन सरकारमा भएको बेला भयो भनेर म उहाँलाई आरोपित गर्न चाहन्न। के यो एउटा एउटा राजनीतिक संस्कार र संस्कृतिमा विश्वास गर्छु। तर के भन्दाखेरि नेपाल सरकारको मातहतमा, ट्रस्टको मातहतमा आउनुपर्ने जमिन चाहिँ व्यक्तिको निजी सम्पत्तिको रूपमा जान खोजेको छ। अब त्यसलाई सरकारले फिर्ता ल्याएर त्यसलाई सरकारीकरण गर्नुपर्छ। सरकारको सम्पत्ति सरकारको मातहतमा आउनुपर्छ।
जस्तो कि यो आरोपका लागि आरोप वा प्रत्यारोप लगाउने जुन अहिले पछिल्लो समय चलिरहेको छ नि, यो विशेषतः विषयको अध्ययनशीलता अथवा विषयको गहनशीलता नहेरिकन आरोप लगाउने, जे विषय आउने त्यो विषयमा टुङ्गिने त्यो देखिरहेको छ नि।
होइन, यसमा त एउटा कुरा प्रश्न देखियो नि, यो नेपाल सरकारको सम्पत्ति व्यक्तिको र कम्पनीको स्वामित्वमा जाने प्रक्रिया कुन बेला सुरु भयो भन्दाखेरि त्यो बेला सरकारमा प्रधानमन्त्रीको रूपमा प्रचण्डजी हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो भन्ने कुरा त घटनाक्रमले देखायो। तर अब त्यो उहाँलाई थाहा भएर उहाँको जानकारीमा गयो अथवा उहाँको जानकारी बिना गयो त्यो चाहिँ त म प्वाक्कै भन्न सक्दिनँ। तर स्वाभाविक रूपमा सरकारमा जो भए पनि गइसकेपछि त्यो बेलाको सम्बन्धित मन्त्रालयको मन्त्री र प्रधानमन्त्रीको थाप्लोमा चाहिँ प्रश्न त जान्छ, क्वेसन त गर्नु स्वाभाविक कुरा हो। किनभने यो जे जति घटनाक्रम घटेको छ त्यो उहाँ प्रधानमन्त्री भएको कालमा घटेको हुँदाखेरि उहाँलाई समेत होइन मुछेर तपाईँको प्रधानमन्त्रीको कालमा यो भयो भनेर त जिम्मेवार अखबारहरूले, दैनिक अखबारले उठाएको छ, मेरो भनाइ होइन। त्यसैले सरकारले छानबिन गरिरहेछ, छानबिन गरेपछि जे देखिन्छ त्यही अनुसार सरकारले कानुन अनुसार कारवाही गरोस्, यसबारेमा मलाई लाग्छ भन्ने यति नै हो।
मान्यज्यू, पछिल्लो समयमा जति पनि घटनाहरू आउँछन् ती तातो भएपछि मात्रै त्यसको अनुसन्धान हुन्छ होइन, त्यसपछि बिस्तारै सेलाउँदै जान्छ र त्यसको अनुसन्धान पनि हुँदैन, त्यसको निष्कर्ष पनि हुँदैन, केही टुङ्गो लाग्दैन त्यसको। खासमा किन हुन्छ होला यो?
त्यो त सम्बन्धित मान्छेहरूलाई सोध्नुहोस्, मेरो हातमा भए म यति गर्छु भनेर तपाईँलाई जवाब दिन सक्थेँ। हामीले प्रश्न उठाउने हो, केस उठाइसकेपछि जस्तो आज पनि तपाईँहरूले भ्रष्टाचार सम्बन्धी यो हाम्रो उपसमितिको प्रतिवेदन आज सर्वसम्मत रूपमा समितिबाट पारित भएको छ, समितिले आफ्नो एउटा काम सम्पन्न गरेको छ। त्यो विषयमा छलफल गर्दा नि यो विषय त उठ्यो नि। हामी सांसदहरूको यो विषयमा चिन्ता छ। यो चाहिँ सम्बन्धित निकायहरूलाई हामीले त्यही त अख्तियारलाई नि के भन्यौँ भन्दाखेरि ठिक छ, भ्रष्टाचारको मुद्दा चलाउन हदम्यान नराख्नु, तर तपाईँहरूले मुद्दा तपाईँहरूको हातमा आइसकेपछि चाहिँ त्यस विषयमा अनन्तकालसम्म लट्काउने काम चाहिँ नगर्नुहोस् होइन। त्यसैले मुद्दाहरू त्यसलाई कानुनी रूपमा दफावार अख्तियारको कानुनमा राख्न सकिन्छ सकिन्न त्यो त अझै पनि छलफलको विषय छ। किनभने उपसमितिले नै प्रतिवेदन दियो, त्यो समितिलाई पूर्ण रूपमा स्वीकार्ने, त्यसलाई आंशिक रूपमा स्वीकार्ने, त्यसमा थपघट गर्ने, त्यसबारेमा सरकारले आफ्नो दृष्टिकोण राख्ने, समितिले परिमार्जन गर्ने त प्रशस्त ठाउँ छ नि। यो विषय हामीले उपसमितिमा नि अख्तियारका होइन पदाधिकारीहरूलाई राखेर व्यापक रूपमा गरेको छौँ र यो हाम्रो पनि चिन्ताको विषय हो। कुनै पनि विषय उठिसकेपछि यथा समयमा उचित समयमा सकेसम्म छिटो त्यो विषयको किनारा लाग्नुपर्छ। दोषी छन् भने सम्बन्धित मान्छेहरूले सजाय पाउनुपर्छ, नभए मुक्त हुनुपर्छ।
यो टुङ्गेको विषय टुङ्गिसकेको विषय फेरि यो बेला न कुबेला यो राग चाहिँ किन, त्यो हदम्यादको विषय फेरि के सरकारले चाहिँ केही माननीयहरूलाई तपाईँहरू बोल्नुहोस् अथवा सुरु गर्ने हो भनेर भने अर्को बाटोबाट लिन खोजे हो क्या
कुन टुङ्गेको विषय? कुन टुङ्गेको विषय? हदम्याद त होइन, होइन, बिल्कुलै छैन। अहिले होइन गृह होइन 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 गृहमन्त्रीले होइन, सुन्नुहोस् न, गृहमन्त्रीले चाहिँ प्रश्न भन्नु भने भ्रष्टाचारको मुद्दामा, भ्रष्टाचारको विषयमा मुद्दा चलाउन कुनै हदम्याद छैन, यो त सरकारले भन्नुभयो।
त भन्नुभयो। तर यो कुरा किन उठ्यो भन्ने कुरो हो क्या, यसको पछाडि के छ?
सुन्नुहोस् न, होइन, त्यसैले हद होइन, भ्रष्टाचार दुईवटा कुरा, भ्रष्टाचारको एउटा कुरा त के जायज हो भने जस्तो केही सहसचिवहरू जसलाई सर्वोच्च अदालतले निर्दोष ठहराएर बरी गर्यो मुद्दाबाट, उहाँहरूलाई अख्तियारले मुद्दा चलाएको थियो, उहाँहरूलाई अर्को 60 महिना त्यो मुद्दा नटुङ्गाइदिएको भए उहाँहरूको प्रमोसनको बाटै खत्तम हुन्थ्यो र अर्को 2 वर्षपछि फैसला भए उहाँहरूको चाहिँ जागिरमा त्यत्तिकै त्यो मुद्दा बोकेरै जानुहुन्थ्यो र उहाँहरूको चाहिँ एउटा सुन्नुहोस् हो।
त्यो कुरो त सरकारलाई फिर्ता लिँदा नि थाहा थियो नि त, फिर्ता लिएको हो नि त,
त्यसैले होइन, दुईवटा कुरा, यो विषय त्यसो नजोड्नुहोस् न, विषय नै फरक छ भन्दैछु म, त्यसैले नजोड्नुहोस्, विषय होइन, तपाईँले भनेर विषय हुन्छ होइन नि।
विषय नै त्यही हो क्या। नै किन होइन, घुमाएर लिएर आएको हो क्या, ल्याउन खोजे हो क्या, यो हेरौँला ल 2-4 महिनामा।
तपाईँले के भन्दाखेरि भ्रष्टाचार होइन, बिल्कुलै होइन, भ्रष्टाचार हेरिराख्नुहोस् न, भ्रष्टाचारको मुद्दामा कारवाही चलाउन सरकारलाई यो विधेयकमा अहिले पनि अख्तियारलाई कुनै हदम्याद छैन, उसले कुनै पनि बेला पत्ता लगाएपछि मुद्दा चलाउन सक्छ। तर हाम्रो भनाइ चाहिँ के भने मुद्दा चलाइसकेपछि त्यत्तिकै ठन्डा गरेर राख्ने, अखबारमा छपाइदिने, अनि त्यसपछि त्यो मुद्दा भित्रभित्रै के गरेको छ त्यो थाहा नपाउने, त्यस्तो स्थिति हुनु भएन। त्यो मुद्दामा गम्भीरतापूर्वक छानबिन हुनु पर्यो र त्यो विधि त्यो यो अख्तियारको विषयमा पनि छलफल हुँदा यो कुरा हाम्रो समितिमा उठ्दाखेरि उपसमितिमा हामीले के भन्यौँ भने त्यसैले तिमीहरूले मुद्दा हेरिसकेपछि, अख्तियारले तपाईँहरूले मुद्दा हेरेपछि त्यो मुद्दा कुन चाहिँ दीर्घकालीन हुन्छ, 2-4 वर्ष लाग्न सक्छ। जस्तो मान्नुहोस् जीवी राईले अहिले तपाईँले समात्न सक्नु भएन, मुद्दा त चलाउनु भयो, तपाईँले 5 वर्षपछि टुङ्ग्या भन्नुभयो भने 5 वर्षसम्म ऊ बाहिर विदेशमा छ, ल्याउन सक्नु भएन। 5 वर्षपछि अनि सुरु सुरु ऊ देशमा फर्किँदा उसलाई मुद्दा नचलाउने हुन्छ? हुँदैन नि। फर्किँदाखेरि पनि उसलाई त मुद्दा चलाउनु पाउनु पर्यो।
त्यो एउटा त्यो पार्ट छँदैछ,
त्यसैले सुन्नुहोस्, कुरा कम्प्लिट सुन्नुहोस्। मैले उदाहरणसहित के भन्नु भने जोन एफ केनेडी मारेको मुद्दा अहिलेसम्म टुङ्गेको छैन। अमेरिका जस्तो शक्तिशाली होइन साधन सम्पन्न देशले पनि जोन एफ केनेडीलाई कसले मारेको थियो भन्ने कुरा पत्ता लगाउन सकेको छैन। आज 40औँ वर्ष भइसक्यो भन्दाखेरि कतिपय मुद्दा त्यस्तो हुन्छ। हामी कहाँ नै प्रहरीले अनेकपल्ट छानबिन गरेर अनेक मान्छेलाई पक्रिँदाखेरि पनि निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेको छैन। त्यसैले कुनै यस्ता जटिल मुद्दाहरूलाई यो समयभित्र टुङ्ग्या भनेर भन्न सकिँदैन। तर सामान्य करप्सनका मुद्दाहरू हुन्छन्, 2-4 लाखका करप्सनका मुद्दाहरू हुन्छन्, त्यस्ता मुद्दाहरू हुन्छन् भने तपाईँहरू आफैलाई कति समय लाग्छ त्यो तपाईँहरू आफैले नियमावलीमा ल्याउनुहोस् भनेर उपसमितिको प्रतिवेदनमा छ होइन, उपसमितिको प्रतिवेदनमा यो कुरा उहाँहरूलाई भनिएको छ। अब आज कतिपय साथीहरूले होइन यसलाई कानुनमा पनि राख्न सकिन्छ भन्ने कुरा उठाउनु भएको छ। यो त समितिको अधिकारको कुरा हो, समितिले छलफल गरेपछि यसलाई टुङ्ग्याउन सक्छ।
तर मानिसको नियत खराब हुने हो भने
धन्यवाद।
फोन त दिनेपछि तपाईँसँग पनि हुन्छ, अर्कोसँग पनि हुन्छ। फोन समाजका कुरा ल्याउँदै रेकर्ड गर्दै के के पठाउनुहुन्छ त्यो बारेमा म केही बोल्दिनँ, अरू विषय भन्नु।
पोर्चुगलभरि चर्चा छ, पोर्चुगलमा पनि चर्चा, यहाँ पनि चर्चा भयो के।
चासोको कुरो के, चासोको कुरो के भयो भने
जहाँसुकै होस् तपाईँहरू आफ्नो कुरा चाहिँ भन्नुहोस् न।
त्यो त अर्कै भयो, त्यता गइनँ म। तपाईँलाई ठ्याक्क भनेको के भने यहाँ चाहिँ कर्मचारीले चाहिँ नि प्रधानमन्त्री मन्त्रीहरूलाई हल्लाउने हो, सांसदहरूलाई हल्लाउने हो कि कर्मचारीहरूलाई चाहिँ नि तपाईँहरूले चाहिँ नियम बनाएर नियममा बाँध्ने हो भन्ने कुरो हो क्या।
तपाईँ निजामती विधेयक छलफलमा छ। भोलि हामी लोकसेवा आयोगसँग बसेर छलफल गर्छौँ। हामीले विज्ञहरूसँग छलफल गरेका छौँ। त्यसपछिबाट आएर अरू साथीहरूसँग पनि प्रमुख सचेतक र सचेतकसँग छलफल गरेका छौँ। धेरै वर्ष पछाडि आउने विधेयक भएकोले सबैको चासो छ यसमा। संविधान जारी भएपछि संविधान जत्तिकै महत्त्वपूर्ण विधेयकका रूपमा यसलाई स्थानीय तहसम्म जाने, प्रदेशमा प्रवेश गर्ने, संहिता कार्यान्वयन गर्ने विधेयकका रूपमा यसलाई लिएको छ। त्यसैले सबैले चासो साथ हेरेका हुँदा कर्मचारी साथीहरूले पनि असाध्यै चासो आफ्ना हक अधिकारहरू कसरी स्थापित हुन्छन् र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर सबै ठाउँ कुरा गर्नु कुनै नाजायज कुरा होइन, त्यो ठिक हो। हामी संविधानले दिएका अधिकारहरू कुण्ठित नहुने गरी कानुन निर्माण गर्छौँ। संविधानसँग बाजिने गरी कुनै पनि कानुन निर्माण हुँदैन।
तपाईँको सभापति त प्रभावित हुनुभएछ, त्यसपछि राज्य व्यवस्थाका सभापति तपाईँलाई फोन गर्नुभएछ, त्यो जे हो यथावत राख्नु, नचलाउनु
सभापति होइन, सभापतिज्यूले के भन्नुभयो भन्ने मलाई जानकारी होला। सभापति नै पार्टीको आधिकारिक मान्छे हो, राज्य व्यवस्था सभापति नै राज्य व्यवस्थाको आधिकारिक मान्छे हो। अरू
भन्नुभयो नि त, यथावत नचलाउनु है यो भनेर।
के भन्नुभयो त मलाई थाहा होला नि, तपाईँलाई पो भन्नुभयो थियो होइन।
त्यो त थाहा भएको कुरो भनिदिनु न, देश र जनतालाई थाहा पाओस् न।
यही हो अहिले मैले भने कानुन सम्मत रूपमा संविधानसम्म सभापतिले कुनै प्रकारको प्रेसर मलाई दिनुभएको छैन। कानुन राम्ररी बनोस् र सबैको पक्षमा कानुन बनोस् भन्ने उहाँको धारणा छ। ल,
मान्यज्यू, अहिले राज्य व्यवस्थामा पनि के अरे कोरम पुगिरहेको छैन, अनि विधेयकहरू थुप्रो छन्, त्यसमा छलफल हुनुपर्ने, समयमै टुङ्ग्याउनु पर्ने, अहिले संसदको अधिवेशन पनि अन्तिम सातातिर धकेलिएको छ, त्यो पनि बस्ने नबस्ने टुङ्गो छैन। खासमा यसमा चाहिँ के छलफल भइरहेको छ? कोरम नपुग्ने समस्या कहिले अट्छ त?
तपाईँलाई अरू समितिमा होला, अहिलेसम्म 54वटा बैठक बस्यो राज्य व्यवस्था समितिमा, कोरम नपुगेको एक दिन छैन राज्य व्यवस्था समिति। आजै पनि तपाईँले याद गर्नुभयो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउनु भएको छ। आज जम्मा 26 जना सांसदमध्ये 21 जना सांसद उपस्थित हुनुहुन्थ्यो। 2/3 भन्दा बढी सांसदहरू प्राय उपस्थित हुनुभएको छ। कुनै दिन कोरम नपुगेको राज्य व्यवस्था समिति चाहिँ छैन। हामी मेहनतका साथ काम गरिरहेका छौँ। 6वटा विधेयक थिए, अहिले हामीले 3टा, आजसम्म 3टा विधेयक पारित गऱ्यौँ। अब 2टा विधेयक करिब करिब निजामती विधेयक र अख्तियार सम्बन्धी विधेयक पनि हामीले छलफलको अन्तिम चरणमा पुर्याउने कोसिस गरिरहेका छौँ र भ्रष्टाचार सम्बन्धी आएर पारित भयो, अख्तियारको पनि अन्तिम चरणमा पुगेको छ। केही कुराहरू अख्तियारका बारेमा आज तपाईँहरूले सुन्नुभएको छ। अख्तियार अदालतलाई चाहिँ हामी एउटा समय दिएका छौँ। यो मुद्दा तपाईँले जिल्ला अदालतमा 2 वर्षसम्म कुनै पनि मुद्दा फर्स्युट भयो भने राम्रो हुन्छ। जनताले सधैँ अदालत धाइरहने व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने हो। त्यसै गरी विशेष अदालतमा पनि 6 महिनासम्म मुद्दा अन्त्य हुनुपर्छ प्रवेश गरेको भन्ने हामीले समय दिएका छौँ। अख्तियारमा चाहिँ वर्षौँसम्म रहिरहनुपर्छ भन्ने पक्षमा अलिकता समिति त्यसमा सहमत नभए जस्तो मैले अनुवाद गरेको छु र हामी यसमा पनि छलफल गर्छौँ। छलफल गरेर छिटै निष्कर्षमा पुग्छौँ र हामीले विधेयकमा र अरू मिटिङमा पनि हामीले हेर्नुहोस् वर्षौँदेखि नबनेको फास्ट ट्र्याकको बाटोलाई एउटा निर्माण गर्न सफल भयौँ। आर्मीसँग छलफल गरेर उहाँहरूले केही समस्याहरू सुझाव गर्नुभयो। हामीले पाटन घटनाको बारेमा तत्कालीन गृहमन्त्री ल्याएर छलफल गऱ्यौँ, ती मान्छेलाई राहत भयो। एयरपोर्टमा मान्छेहरू जाने कत्रो समस्या थियो, हामीले छलफल गऱ्यौँ, त्यो पनि एउटा बाटोमा गयो। हामीले एनसेलको बारेमा प्रधानमन्त्रीलाई ल्याएर छलफल गऱ्यौँ। एनसेलले आफ्नो सेयर कारोबारको नेपालमै गर्यो भने गऱ्यो, त्यसलाई अवैध रूपमा नगरोस् भन्यो। त्यसमा हामीले राज्य व्यवस्था समितिबाट गर्ने कामहरू गरिरहेका छौँ। दसैँको बेला प्लेनहरूले भाडा बढाए, भाडा नबढाउन निर्देशन दिउँ, पछि घटाउने काम भयो। त्यसैले राज्य व्यवस्था समितिले आफ्नो काम निरन्तर रूपमा गरिरहेछ र कोरम नपुग्ने समस्या छैन र कानुन बनाउने काममा पनि हामीले निरन्तर लागिरहेका छौँ।
यो ठ्याक्क ठ्याक्क हदम्यादको विषय टुङ्गिसकेको, सम्पूर्ण रूपमा सहमति भएर टुङ्गिएको। फेरि सरकारले कुन नियतले एक दुईजना सांसदलाई बोल्न लगाएर बहस फेरि सुरुवात गर्यो?
के को हदम्यादको?
तपाईँकै भ्रष्टाचारमाथि छानबिनको हदम्याद,
5 वर्ष हदम्याद
त्यो 5 वर्ष हदम्याद त टुङ्गिसक्यो, फिर्तै लिइसक्यो नि, कहाँबाट चर्चा आएर
5 वर्ष हदम्याद। आज बहस कहाँबाट आयो क्या यो
तर चर्चा कुरा
होइन होइन, यो सुन्नुहोस् त होइन, कसैले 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 कुरा राख्न पाउनुपर्छ।
चर्चा परिचर्चा बेला न बेलाको राग
तपाईँ पनि पत्रकार हो, उहाँ पनि पत्रकार हो। तपाईँले एउटा क्वेसन सोध्नुहुन्छ, उहाँले होइन, उहाँहरूको धारणा होला टुङ्गी यस्ता विषय संसारमा हुन्छन्।
होइन, टुङ्गिसकेको विषय फेरि भनेको योमा खेलिरहँ भन्ने स्थिति हो।
त्यो ए बाबा, सरकारले फिर्ता ल्याउँछ, कहाँ खेल्नु अब? हामी समिति पनि त्यसमा तयार थियौँ न। हदम्याद हटिसकेको छैन भ्रष्टाचारको मुद्दामा।
कुरा त्यत्तिकै त आउँदैन यहाँ, त्यत्तिकै त आएको होइन नि।
होइन, तपाईँले निकाल्नु, अहिले निकाल्नु भयो नि त।
हामीले त तपाईँहरूले निकाल्नुभयो अनि हामीले निकाल्यौँ।
होइन, हामीले निकालेको छैनौँ। हदम्याद हटेको छ, हदम्यादको केही सीमा छैन भ्रष्टाचारको मुद्दा।
जस्तो मानेज्यू अब यो हिउँदे अधिवेशन बोलाउने बेला भएन र भने जस्तो रवि लामिछानेको केस के हुन्छ, जब टुङ्गिन्छ तब आउँछ भन्ने मात्रै, अब अधिवेशन के हुँदैछ
तपाईँ फेरि अब तपाईँहरू अधिवेशनमा पनि रवि लामिछानेलाई जोड्नुहुन्छ।
होइन? यो विषय चर्चा छ कि कहिले टुङ्गिएला, कहिले टुङ्गिएला र कहिले खुल्ला भन्ने
होइन, तपाईँले चर्चा गर्नुभयो, सुन्नु न, तपाईँले चर्चा गर्नुभयो। अब रवि लामिछानेको बारेमा अहिले अधिवेशनसँग के सरोकार छ?
होइन। अब यो केस कहिले टुङ्गिएला,
तपाईँहरूलाई होला टुङ्गिने नटुङ्गिने अदालतको विषय अदालतले निरूपण गर्छ। यस्ता मुद्दाहरू त कति चलेका थिए, कसका चलेका थिए, तपाईँहरूलाई त्यही होइन होइन अधिवेशन होइन, सरकारले उपयुक्त समयमा अधिवेशन बोलाउँछ।
तर किन खुल्न सकेन अहिलेसम्म हिउँदे अधिवेशन चाहिँ किन आह्वान हुन सकेन
एउटा अधिवेशन र अर्को अधिवेशनको समयावधि 6 महिना नाग्नु हुँदैन भन्ने संविधानमा छ। त्यो संविधान अनुसार अधिवेशन समयमै आउँछ, ढुक्क हुनुहोस्, बोलाउँछ र बन्छ।
भनेको यो रवि लामिछानेको सम्बन्ध जो जोड्यौँ त्यो जोडिने विषय नै होइन।
तपाईँले अहिले जोड्नुभयो, अब यहाँ भ्रष्टाचार सम्बन्धी विधेयक पारित गरेका छौँ, तपाईँ रवि लामिछानेको कुरा गर्नु
होइन, यो चर्चा भयो नि त, जस्तो भोलि संसदमा त्यही विषय उठ्ला कि भन्ने।
अन्त चर्चा गरिरहनु न, के भयो त? होइन, संसदमा त जहिले पनि जुनसुकै विषय पनि उठाउन मान्नेहरू स्वतन्त्र हुनुहुन्छ। त्यहाँ आफ्नो मान्यले उठाएका विषयमा अदालतमा त कुरा गर्न पाइँदैन, के भएर उठाउनु दिनुपर्छ।